गुड मर्निङ साथीहरू। जो किन ल अनि अहिलेको वेदर चाहिँ यस्तो छ है, सरहरू भोलिदेखि बन्द धान है। ए ल यस्तो छ वेदर साथीहरू है। आज चाहिँ पुरा क्लिन छ मौसम, साँच्ची दसैँ आएको जस्तो त अब हुँदैछ त यार। अनि हाम्रो जमरा देखाउँछु ल, हिजो राख्नु भएको रहेछ मम्मीले। जमरा कत्रो भयो, जमरा कत्रो भयो, तिम्रो कति दिन भयो गाइस? ए दिनका यहाँ हेर्नुपर्ने हुन्छ है जमरा। हाम्रो जमरा ए हल्का ऊ जरा हान्दै रहेछ यहाँनिर, हल्का जमरा हान्दैछ है, जमरा राख्छु भएको छ। अनि यो त छोप्नुपर्छ होला नि त, अनि हरियो हुन्छ नि त होइन, फेरि छोपेन भने त पहेँलो खालको बनाउने हो नि त जमरा भन्ने कुरो त। हेर मम्मीले किन यो नछोप्नु भएको, यो उम्रियोस् भनेर, अहिले चाहिँ उम्रियोस् मात्र भनेर होला है। यसरी राख्छौँ है साथीहरू हामी चाहिँ जमरा। के हुँदैन, धेरै पछि दुःख, पहिला बच्चामा त दुःख थियो यार मैले। सबै दुनु
औ सबै दुन न।
यो चाहिँ भाग्दैन रहेछ नि, किक त हान्दैन नि।
हाम्रो गाईहरू खासै हान्दैनन् त्यस्तो, कि हान्ने खालकै छैनन् हाम्रो गाई।
सही हो सही हो सही हो, मजा मजा छ। ओ कता हो मिसहरू महारानी? ल है दसैँ आयो है, बाटो लिन हिँडे है। हली त अहिले पुरै जोत्न थालिसक्यो, कमेरा माटो पनि ल्याइरहेको रहेछ यहाँ। म पनि तलतिर हाम्रो एउटा अर्को घर छेपछाप हान्नुपर्ने छ साथीहरू। घाम यस्तो आइरहेछ है। निनी
तिमी त खालि हाँस्छौ, म त के गर्छौ गर्छौ के गर्नु
के गर्छ, एक जम्मू बोकेर हिँड्नुभयो जम्मामा व्यवस्थाले।
होइन। अनि निम्तो आएको छ फेरि नानीले चङ्खुली अनि राँगो काट्ने फुलपाती
कहाँ के को निम्त? फुलपाती? ए फुलपातीमा राँगो
राँगो उता पनि जानुपर्ने, इन्द्र कुमारीको पनि निम्तो थियो,
के को निम्त इन्द्रकाममा चाहिँ?
सुँगुर काट्ने
ए अब फुलपाती कहिले हो फुलपाती?
दशा
आज कति कति हो?
सोमबार पर्ने
आज के बार हो?
आज शुक्रबार।
शुक्रबार, शनिबार।
लु डाला माथि झरेको के को मर्छ बोरामा लाएर ऊ तल कोसीमा लानु नि बिस्तारै।
के को मर्दो यस्तो मौसम चाहिँ सफा देखिरहेको छ। यो घरलाई अब यस्तो लिपपोत गर्नुपर्ने छ, तर यो डेन्जर भत्केको छ है। यस्तो त म सक्दिनँ होला हौ, यत्रो धेरै त, यस्तो धेरै छ, कसरी गर्ने होला यो? यो माथि माथि पुगेर गर्नुपर्ने हुन्छ है, कसरी गर्ने होला यहाँ? यस्तो विरूप छ यो, कसरी गर्ने होला? म छक्क परिरहेको छु साथीहरू। यो सफा गर्छु पहिला है, यो माथि अनि लिम्सिने काम हुन्छ पहिला माटोले, अनि त्यसपछि छेप्ने काम गर्नुपर्ने हुन्छ। तर यो लिम्सिनु चाहिँ कसम भनेको सपना देखिरहेको छु यार म। माथिल्लोपट्टि त धेरै छैन रहेछ यो पाटोमा चाहिँ क्या, how to लिम्सिनु क्या अब। माया म केटाहरूलाई अहिले नै दसैँ लाग्न थाल्यो क्या हो?
युट्युबबाट मामा एउटा बिन्दास,
हँ
युट्युबबाट पर्छ एउटा बिन्दास।
बिन्दास? कस्तो बिन्दास
म त फिल्म लोड गरिसकेँ। अब म त
भयो मोबाइल
कस्तो हुँदैछ मामा, 17-18 हजार मोबाइल आएको छ।
17-18 हजारको। खोइ हेरौँ।
अनि लु हेर्नु, खै सफा छ कि छैन मामाको हात एकदम
आम्बो ए सफा सफा
मामाले अब जानकारी मामाले दिएको आइडिया हो, के भन्नु त अब मामा सिकाएको आइडिया हो।
मारो हो मारो मारो बाल्के भन्छ होला। 18,000को आम्बो साट्ने हो त,
कतिको हजार पर्छ मामा भन्नु तपाईँलाई थाहा हुन्छ, हेरेपछि थाहा हुन्छ। तर मामा मैले यसो भनेको मात्रै हो।
साट्ने हो त, साट्ने हो त।
अस्ति पुरानो साट्ने चाहिँ केही पनि कुरा नगर्नु, मेरो अफर मात्रै हो, अफर हो क्या मामा। तपाईँले मलाई कति ढाँट्यो भन्नु त? ए म दिइहाल्छु नि भान्जाले मोबाइल भनेर कति गर्नु, तपाईँले चाहिँ चिटिङ चाहिँ तपाईँले गर्छ क्या मलाई, अरूले त कसैले गर्छ काँचीमा। लु हेर्नु, यसमा जहिले राम्रोसँग सेटिङ गरिदिनु न, मलाई सजिलो भयो।
सेटिङ भइसकेको छ, भइसक्यो सेटिङ।
एकदम ओके हुनु पऱ्यो क्या मामा, जस्तो वाइफाई त्यस्तो चाहिँ नभन्नु, घरैबाट जोड्छु म पनि छ्या, सबै पुग्दैन नि त मामा।
अहिले म वाइफाई दिँदिनँ, अहिले करायो भने त फेरि अहिले। लु न लु हेरौँ न त, हेरौँ न त।
तपाईँको धेरै छ अरे यहाँ टिकटकहरू हेर्नु पर्ने छ भने मलाई थाहा छ।
टिकटक आइसक्यो त।
हो खै देखाउनु त कस्तो छ मामा मोबाइल राम्रो रहेछ, हेर्नु त्यति भन्नु मोबाइल राम्रो रहेछ।
बुढाबुढी कता हिँड्यौ? दामी छ दामी।
होइन भन्नु दामी सामी नभन्नु, कति कति पऱ्यो यता हो त्यति नभन्नु।
टिकटक आइडी पनि सर्च गरिदिइहाल्नु नि तपाईँको, टक्क हेरेर लाइक साइक गरौँ।
त्यही त भन्नु गरिदिनु न त्यति म पनि बनाउँछु क्या नानी केटाकेटीको टिकटक।
मलाई त आउँदैन हौ।
अहिले म बनाइदिन्छु फेसबुक आइडी र टिकटक आइडी।
यो मामा त मा फुर्केछ हौ कसम भन्नु, यो मामालाई के लाउँथेँ नि त म।
भात खानु पर्ने हुन्छ अब चाहिँ। हातै के भयो, हातै काटेछ त हौ।
पर घारीमा लगेर बाँधेपछि भैँसी उता ल्याउनु पर्यो। अब धान 4 बजी लिएन खै पिसेरले भुस त्यहाँ डेबीतिर राखिदिएको छ अरे, त्यो पनि सक्छस् भने पैसा यहाँ डेबीलाई दिनुपर्ने। कप्टी ल्याउनु नि त यसो।
कति पाथीको भुस चाहिँ
खोइ कति पातीको 190 दिनुपर्ने अरे। 4 बजीको रुपेसेकोमा मकै मैले त्यहाँ उता पिस्नु गएको थिएँ, के भएर हो पनि धान चल्यो कि चलेन हो, चल्दैन नि। त्यो भित्र पो लिप्नु कि क्या मैले
माटै सक्यो।
त्यो सानो टोकरीमा छैन मैले राखेको।
माटो ल्याउनु पर्ने अब,
केले लिप्नु छ? यो लिप्नु पर्ने, कालो न कालो भयो।
माटो ल्याउँछु म।
हिजो सुलिनै सुलिदिनु थियो, लिप्नु पर्ने थियो एकपटक त।
अस्ति मैले बनाएको फुलबारी है, टिकटक साथीहरूले त यो देख्नु भएको होला, यस्तो भएको छ साथीहरू। अनि यहाँ चाहिँ फुलहरू लडेर मैले हिजो यो थाङ्रा लगाइदिएको। अनि यिनीहरू फुलहरू यस्तो दामी फुल्छ नि, अब सिजन आयो कि अब दामी फुल्छ। अनि यो चाहिँ अब यस्तो भएको छ। अब यहाँ मेरो माटो ल्याउनु पर्ने छ, छेप्नु पर्ने छ। अघि बनाएको यो चाहिँ मैले यो पेटी, यसलाई पनि अझै फिनिसिङ गर्नु बाँकी नै छ। अब यो चाहिँ हिलो हिलो छ अहिले त है, सुक्दैन, अलिक ढिलो सुक्छ यो। सब लथालिङ्ग भत्ताभुङ्ग टाइपको भइरहेको थियो क्या, त्यही भएर अब बनाइदिएको है। अब यो कहिले गर्नु सक्नु हो, यो छेपिसक्नु हो। कमेरो माटो ल्याउनु पनि छ, रातो माटो पनि ल्याउनु पर्ने छ, सकियो, गाह्रो छ। ओहो अब त म माटो लिनु जानु पर्यो। माटो लिनु जाने होइन मैले माल्छ। अब कमेरो ल्याउने कि रातो माटो ल्याउने? अब त्यो यत्रो यत्रो ट्वाङहरूमा दलेको खत्तम भइगयो नि। अझै दुई भारी चाहिन्छ रातो।
बाइकमा त म त त्यो चारोको बोरामै एक बोरा ल्याउँदा पनि दुई बोरा चाहिन्छ चारोको बोरा, 60-70 केजी। अनि मिलमा पनि जानुपर्ने छ। को हो गलैँचा व्यापारी? तल्लो घरमा पुरै गलैँचै गलैँचा छ भनिदिनु। यतिको चाहिँ हुनुपर्छ है। मधेसीहरू आउँछ गलैँचा लिएर। अब ढोको ल्याएर जान्छु माटो खन्नु, माटो लिनु। यस्तो यो यसमा पनि अलिक फिनिसिङ हान्नुपर्ने छ साथीहरू, फिनिसिङ हान्नुपर्ने छ यसलाई चट्ट लगाएर होइन, अनि दामी हुन्छ। ढोक्रो कता छ? यता छ। अनि त्यसपछि अरू कमेरो पनि ल्याउनु पर्ने छ, रातो माटो पनि ल्याउनु पर्ने छ। त्यसपछि मिलमा जानुपर्ने छ धान लिनु, के अरे धान कुटाउनु। बाटोभरि आँखा ती फैलाई बस्छिन् हो नि मेरी बहिनी, दाजु आउने दिनहरू गन्दै। दसैँ आयो साथीहरू, दसैँ आइसक्यो। अब गरिहाल्नु आज र भोलिमा कामहरू ट्याकटुक सघाइदिने हो, अनि आनन्दले बस्ने हो। अनि सुँगुर काट्नु चल्दिने हो गाउँतिर, रक्सी खाँदै सुँगुर काट्दै, रक्सी अरे छ्याङ खाँदै जाँड खाँदै मजा हुन्छ दसैँमा। छिटो सकौँ है, छिटो सकौँ, जाँड खानुपर्छ दसैँमा। दसैँ आइसक्यो, अब जाँड खाँदै कुद्दै गर्नुपर्छ दसैँमा त। अब कुद्दै जाँड खाँदै खोलम खाँदै कुद्दै, शीतलमा बसेर कुद्ने नि, बसेर खाने नि। रातो माटो चाहिँ खन्ने ठाउँ यहाँ छ हाम्रो साथीहरू। अस्ति नै मैले यहीँबाट लिएर गएको थिएँ, ड्याङ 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 खनिहाल्ने, एकैछिनमा भारी पुऱ्याइदिन्छु म। यस्तो छ, रोटैमा छ, त्यही भएर सजिलो छ बाइकमा खुर्र लानु, फाइदा छ मलाई। ए माटोको भारी लाग्यो है साथीहरू, म त बिर्सेँ साँच्चै, कोदालो बिर्सेर लिनु जाँदा पो सम्झेँ, फेरि भिडियो पनि गरौँ भनेर। माटोको एक भारी सकि नसकी लाए पछाडि लोड गरेँ अनि जाँदैछु। अब मेरो माटो पुऱ्याएर काम भनेको चाहिँ मिलमा जाने। आज कमेरो माटो लिनु जानु नभ्याउने भयो, मिलमा जानु पर्यो, मिल धान कुटाएर ल्याउनु पर्यो। अनि त्यहाँपछि अनि एउटा भाइको बिहे छ साँच्ची निमित्त भएर आइरहेको थियो यार, त्यहाँ पनि जानुपर्ने थियो यार, बिर्सिरहेको, त्यहाँ पो जानुपर्छ होला। अनि धान मिलमा धान कुटाएर ल्याएर त्यो भाइको बिहेमा जान्छु, नुहाइ धुवाइ गरेर त्यस्तै हुनेछ। अब हेर्दै जाउँ है के के हुन्छ गर्छु, हेर्दै गर्नु होला। त्यस्तै छ, दसैँको मुख छ एकदम चापाचाप, तर अरू बेला पनि मलाई त फुर्सद भन्ने त हुँदैन क्या, के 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 कामहरू गरिरहेको हुन्छु, प्लान्ट्सहरू यताउता बारीको कामहरू त्यस्तै छ साथीहरू गाउँतिर। अब गरौँ, यहीमा छ र मजा चाहिँ फेरि क्या, मजा चाहिँ यसमै हुन्छ, त्यो यत्तिकै अल्छी गरेर बसिरहनु भन्दा यताउता कुद्यो होइन, माइन्डलाई पनि फ्रेस हुन्छ, ज्यानलाई पनि एक्सर्साइज पुग्छ, त्यस्तो हुने रहेछ क्या। बस्या बस्या गऱ्यो भने त्यो एक एक कुरा सोच्यो, डिप्रेसन एन्जाइटी टाइपको त्यो भन्ने कुराहरू चाहिँ त्यही भएर भएको क्या। गाउँको मान्छेहरूलाई चाहिँ हुँदैन नि प्रायः डिप्रेसन एन्जाइटीहरू, सुगर, यो कोलेस्ट्रोल टाइपको त्यो यस्तो रोगहरू हुँदैन क्या। एकदम एक्सर्साइज हुन्छ, उनीहरूको माइन्ड पनि एकदम एक्सर्साइज गरिरहेको हुन्छ, सोच्ने मौकै पाउँदैन क्या। त्यही भएर अनि एकदम हेल्दी चाहिँ हेल्दी हुन्छ है गाउँमा बस्ने मान्छे, यसरी काम गर्ने मान्छेहरू। ल हेर्दै गर्नु होला कि वाचिङ साथीहरू। साथीहरू खाजा खाने टाइम भएको छ है, चाउचाउ पकाएर खान लागेको, पिरो चाउचाउ, यो यसको सुप खाने। घर छेपेको छैन
छेपिरहेको आफ्नो चाहिँ त तै पनि त्यहाँ गएर बाहुन छ तलतिर।
त्यहाँ तलतिरको?
भाइ हेर्ने त कहाँ हिँडेको त फेरि?
म यहाँ तलतिर हिँडेको, यहाँ धान लिनु।
ए त्यहीँ गएर कहाँ जाने होला धान लिनु?
अँ त्यहीँ जाने।
केलाहरू ठिक्क कतिखेर आउँछ भनेर ठिक्क केलाहरू ठिक्क पारिएको हो।
कमेरो हो त्यो? ल ल ल ल ल, दसैँमा के छ व्यवस्था?
सुँगुर थियो पर कहाँ सुँगुर छ।
कति धान ल्याउने?
हेर्नु त ल्याउँछु होला म त।
एक्लै होइन?
एक ल्याउँदा मलाई पुगेको छ, किन चाहियो
खोइ बाँध्ने डोरी त्यसले बाँध्छ त?
धमाधम छ है साथीहरू, दसैँ आएको छ, धमाधम छ माटो बोक्ने काम। अनि यता अब यता हुन्छ नि चापाचाप छ क्या, ऊ केटाहरू माटो लिनुको तल माइलीहरू हाम्रो घर मासतिरको त्यो फुचीहरू माटो लिनु गएको अरे, अनि बोकेर ल्याउनु नसकेर बाइकमा लिनु जाँदैछ। एकदम मारामार चापाचाप छ अहिले।
अहिले मैले त आउँदाखेरि गयो हरपालतिर भेटिन्छ, जाँदै थिएँ माटो लिनु।
माटो लिनु माथि माटो छ राम्चेमा, कतिको माटो छ?
रातमा लाने भनेर जाँदै थिएँ। के यो म अहिले हामीले गएर कृष्ण बुढिया मैले खाने ठाउँ त माथितिर अलिक माथितिर त छ नि, माथितिर रोडमा पत्ते रोडको भित्ताको नि माथितिर छ माटो, माटो छ त ऊबाट माटोले अलि बजार कुरिहाल्दो रहेछ।
अँ छ, खन्न सकिन्छ, खन्न सकिन्छ।
सक्ने छ भने अघि बिहान एकछिन उताबाट पछि खनेर निकालेको
भोलि ल्याउनु पर्नेछ, म पनि छेप्नु पर्नेछ, बिहानै ल्याउनु पर्नेछ।
छ कमाएर त मैले अब त्यहीँबाट खनेर ल्याएको, मैले खनेर त माटो निस्केको छ हौ त्यहाँ त।
हो
त्यो चापट आउँछ त्यो कोदालो एकैपल्ट खन्नुपर्छ त्यो निस्किन्छ।
चापट चापट आउँछ। ल
त्यस्तो त्यसै आउँछ त माटो कमेरो त्यहाँ
ल ल ल ल बिस्तारै झर्नु ल, म झरेँ, झरिहाल्ने होला नि त अब।
ल ल म पनि झर्छु अब।
ल ए माटो ल्याउने तैँले कति ल्याएछ माटो? खोइ देखा देखा पछाडि हेरौँ। यो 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 त पनि माटो बोक्ने भइस्,
बोक्दैन त अनि तलबाट ल्याएको नि।
कहाँबाट ल्याएको यो माटो? धुलपुरे?
अँ धुलपुरेबाट।
अनि त्यो माथिको माटोले काम चल्दैन?
अँ चल्दैन है चल्दैन चल्दैन है चल्दैन।
मेरो म त ती माटोले काम चलाउँछु त नि।
तपाईँ चाहिँ अहिले रिपेरी आएको क्या?
अँ म त लिप्दैछु,
तपाईँको पनि भिडियो गर्नु अहिलेको चाहिँ गर्नु गर्नु म त लगाउनु है लगाउनु साथीको लु लाउनु लाउनु लाउनु।
म त गरिहाल्छु नि, केही छैन हामीलाई। ल तल को को छन् माटो खन्ने दुलोतिर?
रुपेसेको बुढी अनि यहाँ मासतिर हाप्री आइसकेको छ यहाँ सोना मैले भर्खर लिनु गएको माटो।
ए माटो बोक्नेको चापाचाप
चप्पा चप्पा नै को हो यताबाट फेरि के ल्याउँदैछ?
माटो लिएर माटै लिएर आउँदैछन् त्यहाँ।
माटै।
दसैँ लागेको छ है, दसैँ लागेको छ साथीहरू, दसैँ दामी लागेको छ गाउँतिर। माटो बोक्नेको चापाचाप छ, मारामार छ।
पर्न यही भर्नको लागि बसेको अनि
ए मलाई पर्खिनु भएको? ए अब यो लोकल धान, त्यहीमाथि यो चाहिँ एकदमै मिठो खालको वानपाकी धान, त्यो चामल चाहिँ दसैँमा यस्तो मजाले खानुपर्छ कि खाने हो कि सुँगुरको मासुसँग।
हो अँ अझ खसीसँग खानु नि
खसी त खाइँदैन नि हौ,
के हुन्छ नि तपाईँले त
जिब्रो पो बटारिन्छ हाम्रो त।
मम्मीको तिमीलाई
म पनि खाँदिनँ नि।
हो। म त आँखा ठ्याक्कै जानुपर्ने छ नि।
थाप्ने जिम्मा लगाएर हिँडेको मात्रै अब। चार पाथी हाम्रो बाहुन बाजेको घर हो कि यो चाहिँ साथीहरू। यो डोरो यहाँकै बाहुन बाजेले बाँधिदिएको। आज के साह्रो कुदी कुदाइ भयो मेरो त, आम्मामा, माटो उता धान यता मिल, यहाँ धान पिस्न ल्याएको छैन। अब चाहिँ गएर नुहाउनु पर्ला, अब चाहिँ काम नगर्नु पर्ला आजको दिन, यतै सघाउनु पर्ला। गएर हल्का त्यो घरहरू यसो टालटुल गरिदिउँ कि यस्तै खालको भनेर सोचिरहेको थिएँ। पल्लो घरहरू नगर्नु पऱ्यो जस्तो लागिरहेछ। अब हेर न, डढेर मान्छे बिरुप भइसक्यो। अब यो काम सकेपछि चाहिँ अब चाहिँ चट्ट हिरो भएर हिँड्नुपर्छ। यसो यहाँनिर हाम्रो गाउँ घर पनि तपाईँहरूलाई देखाएको जस्तो पनि भयो आज चाहिँ, अनि काम गरे जस्तो पनि भयो। यसपालि को को आउनुहुन्छ थाहा छैन?
आउने भन्छ भोलि पर्सि आयो भने के जानु।
ए कति केजी भयो दाइ? 45 केजी। कसरी केजीको? 90 रुपियाँ। बेमा के कोदो गोडाइ छ?
कोदो कोराइको छ हाम्रो चाहिँ
ए
धान छ।
ठिक छ ठिक छ ठिक छ। बेमा कता जानुभयो?
बेला त खेत नि, खेत जानुभएको छ,
हजुर पानीमा?
पानीमा होइन बस्तु उतै छ। अनि
ए
त्यहाँ धान रोप्नु पऱ्यो, बाँदर आएको आएकै खेतमा
ल है ल है ल। यसपालि दसैँमा सुँगुर छ कि छैन?
छैन त हाम्रो त।
सुँगुर त रहेछ, नकाट्ने हो।
सुँगुर त नकाट्ने।
जितेन्द्र आउँदैन होला यसपालि?
पछि आउँछ होला।
सन्तोष दाईहरू?
खै सन्तोष कहिले मासतिर आउँछ कि।
ए भनेपछि यसपालि दसैँ शून्य शून्य खालको हुँदो रहेछ है, सुनसान खालको।
मासु पाइहालिन्छ के सुन्ने हुनु।
घरभरि मान्छे हुँदा पो अलिक मजा हुन्छ त। साथीहरू हिजोदेखि अनि भिडियो लाउने भनेर बसेको है, लाइन अघि भर्खर आइदिरहेको क्या, आमाको कस्तो भएछ। अनि आज दिनभरिको भिडियो खिच्नु पाएन है मैले। परतिर मेरो घरहरू सबै छेपिसकेँ है, किचन घर, अनि पुरै यस्तो हालतमा बसिरहेको छु। अब नुहाउनु पर्ने हुन्छ, अनि नुहाएर पर जाने काम छ, चलिदिन्छु। अब यस्तै छ गाउँतिर है, लाइन हुँदैन, वाइफाई हुँदैन, के हुँदैन, गाह्रो छ। सधैँभरि भिडियो ल्याउनु सकिँदैन, त्यही भएर। ल हेरिदिनु भएकोमा धन्यवाद। सब्सक्राइब चाहिँ गर्नु होला होइन। भिडियो म सक्दो चाहिँ ल्याउने छु। मलाई यो हुन्छ नि लाइनहरूले अनि नेटले साथ दियो भने म ल्याउने छु। हेर्दै गर्नु होला, अर्को भिडियोमा भेटौँला है त। Bye bye.